नमस्कार, म हुँ गौतम थापा। यहाँहरूलाई मेरो युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई गो र हागो बीच के फरक छ भन्ने कुरा सिकाउन गइरहेको छु। सुरुमा गोको कुरा गरौँ। गो भन्ने यो कन्जक्सनले चाहिँ, यो कोरियन कन्जक्सन हो, यसलाई हामी कनेक्टर पनि भन्छौँ। यसले भर्बलाई जोड्ने काम गर्छ। Verb plus go plus verb. Verb भनेको क्रिया भनेर बुझ्नुपर्छ। Verb plus go plus verb. यो गोले चाहिँ दुईटा क्रियालाई जोडेर एउटा सेन्टेन्स बनाउने काम गर्छ भने दुई नम्बरमा हागोले चाहिँ नाउन प्लस हागो प्लस नाउन गर्नुपर्छ भनेर बुझ्नुपर्छ। यो धेरै सजिलो छ बुझ्नको लागि। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, छनुन यल सिए छागो इल्गो सिए इरोनायो। छनुन यल सिए छागो इल्गोप सिए इरोनायो। म 10 बजी सुत्छु र 7 बजी उठ्छु। यहाँनिर यो छागो भनेको चाहिँ छादा भनेको सुत्नु, एउटा भर्ब भयो। छादा भनेको सुत्नु, छादाको दा हटाएर यहाँ गोको प्रयोग गरेको छ। र अर्को चाहिँ यहाँ इरोनादा भनेको यो भर्ब भयो। छनुन यल्सिए छागो इल्गोप्सिए इरोनायो। यसलाई हामीले टुक्रायो भने के हुन्छ त? दुईटा सेन्टेन्स बनायो भने छनुन यल्सिए छायो, म 10 बजी सुत्छु, अनि छनुन इल्गोप्सिए इरोनायो, म 7 बजी उठ्छु। यो दुईटा सेन्टेन्सलाई एउटै बनाउँदाखेरि गोको प्रयोग गरेर यसरी बनाउन सकिन्छ। छनुन यल्सिए छागो इल्गोप्सिए इरोनायो। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। छुङ्गुगुन खुगो हानगुगुन छागायो। छुङ्गुगुन खुगो हानगुगुन छागायो। चाइना ठुलो छ र हानगुगुन कोरिया सानो छ। यो खुगो भनेको खुदा भन्ने भवबाट बनेको, खुदा भनेको ठुलो हुनु, र छागायो चाहिँ छाग्दा भन्ने भवबाट बनेको, छाग्दा भनेको सानो हुनु। छुङ्गुगुन खुगो हानगुगुन छागायो। चाइना ठुलो छ र कोरिया चाहिँ सानो छ। यसरी यो भर्बसँग गोको प्रयोग गर्न सकिन्छ। यसलाई फेरि अघि जस्तै टुक्राउने हो भने छुङ्गुगुन खयो हानगुगुन छागायो, यसरी भन्न सकिन्छ। त्यसै गरी हागो प्रयोग गरेको एउटा इक्जाम्पल हेरौँ। ओनुल भनेको आज, ओनुल राम्यन हागो खिम फाबुल मगसयो। ओनुल आज राम्यन हागो खिमफाबुल मगसयो। आज राम्यन र खिमफाप खाए भनेको। राम्यन भनेको नाउन भयो, नाम, खानेकुराको नाम, र यो नाउनलाई चाहिँ हागोले जोडेको छ। राम्यन हागो खिमपाप। खिमपाप भनेको पनि खानेकुराको नाम, यो पनि नाउन हो र यो पनि नाउन हो। यसरी राम्यन र खिमफापलाई हागोले हामीले जोडेको छौँ। यसरी नाउन प्लस नाउनलाई जोड्ने काम चाहिँ हागोले गर्छ भने दुईटा भर्बलाई जोड्ने काम चाहिँ गोले गर्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। ओत हागो ख्वाइल सासयो। ओत हागो ख्वाइल सासयो भनेको कपडा र फलफुल किने। ओत भनेको कपडा, यो नाउन हो र यसलाई हामीले यहाँ हागो युज गरेको छौँ, हागो। र फेरि ख्वाइल भनेको फलफुल हो, फलफुल भनेको पनि नाउन हो। यसरी नाउन नाउन प्लस हागो प्लस प्लस नाउन, यसरी हागोको प्रयोग चाहिँ हामी नाउन र नाउनलाई जोड्नको लागि प्रयोग गर्छौँ। ओत हागो ख्वाइल सासयो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै अन्य भिडियोहरूको लागि मेरो युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गरी अन्तमा बेल आइकन प्रेस गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। See you in next video. Thanks for watching.